अक्षय तृतीयाको दिन भन्छ। हो, यो क्षय नहुने काम गर्नुभएको छ। सबभन्दा पहिला हाम्रो सौजन सर र हाम्रो तानिया म्याम उहाँहरूलाई चाहिँ यो इनिसिएसनका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कहिले पनि यो समाजमा क्षय नहुने काम गरिराख्नु भएको छ, धेरैजनालाई उद्धार गरिराख्नु भएको छ, जुन अभियानमा जोडिनु भएको छ। आफू चाहिँ एउटा भुक्तभोगी अथवा आफू चाहिँ जुन दलदलबाट उम्केर अरूलाई पनि त्यस्तो दलदलमा होइन बाहिर निस्केर चाहिँ समाजको एउटा हिसाबमा चाहिँ देखिराखेका छौँ। एउटा समाजमा एउटा बाटो नदेख्दाखेरि अथवा बाटो चाहिँ भुल्दाखेरि जुन किसिमले चाहिँ एउटा आफूलाई अथवा आफ्नो परिवारलाई जुन किसिमले चाहिँ हामीले एउटा अप्ठ्यारो अवस्थामा ल्याएका थियौँ र सकिँदो रहेछ नि। उहाँहरूको जोडीलाई देख्दाखेरि पनि हामीले चाहिँ एउटा सम्मान गर्नुपर्छ। उहाँहरूको जोडीलाई देखेर हामीले चाहिँ त्यो कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ कि सकिँदो रहेछ, फेरि हामीले चाहिँ नयाँ जीवन अथवा नयाँ तरिकाले जिउन सक्ने एउटा चाहिँ अवस्था आउँछ रहेछ। त्यसकारण त्यसको लागि चाहिँ शुभकामना दिन चाहन्छु।
अब धनले त मलाई थाहा छैन आज म के गर्न सक्छु भन्न सक्दिनँ। मेरो तनले र मेरो बुद्धि विवेकले जति भ्याएसम्म म यसलाई सहयोग गर्नेछु। मेरो प्रतिबद्धता यहाँले सुरु गरेँ। अर्कोचोटिको कार्यक्रम चाहिँ यहाँहरूले सँग मिलेर म आफै आयोजना गर्छु। कि मनोरञ्जन स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँहरूलाई कतिको थाहा छ, स्पेसली तपाईँहरूले पनि थाहा पाउनुपर्ने कुरा के हो भने यो हेटौँडामा प्रदेश सरकारले एउटा गौरवको आयोजना भनेर स्वास्थ्य सम्बन्धी विषयमा स्वास्थ्य शिक्षा, स्वास्थ्य सम्बन्धी सेवा र अनुसन्धानमूलक कार्यक्रमहरूबाट प्रदेश सरकार र नेपाल सरकारले पोलिसी प्लानिङ लेभलमा सपोर्ट गर्नुपर्नेको एउटा ऐनबाट स्थापित भएको स्वतन्त्र संस्था हो। म यहाँ कहाँनिर जोड्न खोजेँ भने रिहेबिलिटेसन सेन्टरको हिसाबले र त्यहाँ उपचारात्मक सेवाको हिसाबले हामीले कुनै पनि कार्यक्रम नयाँ गर्न सक्छौँ। त्यसको लागि अस्पताल यहाँहरूसँग छ र यसको एउटा उद्देश्य के पनि हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग साझेदारी गरेर काम गर्न सक्छ। यहाँहरूलाई म यहाँ के जोड्न चाहेँ भने यदि यहाँहरूले प्रतिष्ठानसँग मिलेर काम गर्न चाहनुहुन्छ भने यो विधासँग सम्बन्धित अघि मैले भनेका तिनवटा उद्देश्यमा रहेर हामी सँगै काम गर्न सक्छौँ। र म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र यो अवस्थाका व्यक्तिगत तपाईँहरूले अब कुन कारणबाट यो ठाउँ आउनु पर्यो, चाहेर त होइन होला, कहिलेकाहीँ रमाइलोले भयो होला, कहिले स्ट्रेसले त्यहाँ सुरु गरिदियो होला, त्यसका थुप्रै कुराहरू छन्। तपाईँहरू यो लेभलमा आउन सक्नको लागि त्यसलाई असर पार्ने फ्याक्टर्स भन्छ हामीले, तत्त्वहरूको खोजी गर्नुपर्छ ताकि तपाईँहरू जस्ता भाइ बहिनीहरू जुन उमेरमा विभिन्न कारणले यो लाइनमा लाग्नुपर्छ त्यसलाई हामीले प्रिभेन्सन गर्न सकियोस् र त्यसको लागि यो संस्था नेपालको यहाँ मात्रै कि अग्रणी संस्था बन्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु र त्यसको लागि हामीले यहाँहरूसँग गर्ने सहकारिता हामी गर्न सक्छौँ, गर्न तयार छौँ। त्यसको लागि यहाँ तयार हुनुहोस्। तालिम गोष्ठी लगायतका कुराहरू छन्, यो यहाँहरूलाई मात्रै होइन, तपाईँहरू त्यो एउटा नमुना हो। तपाईँहरू चाहिँ सँग अघि भर्खरै भन्नुहुन्थ्यो 2800 जनाभन्दा बढीलाई यहाँले रिह्याब गरिसक्नु छ। अहिले 70 जति चाहिँ हामीसँग छ भनेको ठुलो तपाईँहरूसँग स्रोत हो नेपालकै लागि, एउटा नमुनाको लागि र विश्वका मान्छेहरू चाहिँ आकर्षण गर्ने स्रोत हामीसँग छ।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत अन्य सङ्घ संस्थाहरू र प्रतिष्ठानहरूसँग चाहिँ हातेमालो गर्दै अगाडि बढ्नको निम्ति चाहिँ हामी प्रयासरत छौँ र।